दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। स्मार्ट एनसेल प्रकरण, जगदीश खरेल सहित 7 पूर्व सञ्चार मन्त्रीले अरबौं भ्रष्टाचार गरेको खुलासा, अनुसन्धान अघि बढ्यो। को को जाकेलान् जेलमा यो भने हेर्न बाँकी। दर्शकवृन्द, प्रतिपक्षको अवरोधबीच कर्णाली प्रदेश सभा बैठक स्थगित। आखिर किन स्थगित भयो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सशस्त्रले सीमा नाकामा सादा पोसाकका सुरक्षाकर्मी परिचालन गर्दै राजसभालाई बाबुरामको चेतावनी, सङ्घीयता नै खारेज गर्ने निर्णय गरेको हो भने ठुलो भूल हुनेछ। दर्शकवृन्द, प्रदेशसभा खारेज सम्बन्धी राजसभाको प्रस्तावबारे मधेसमा व्यापक विरोध, भेनेजुएलालाई विश्वभरबाट सहयोगको घोषणा। दर्शकवृन्द, नाटोमाथि इरानले लगायो यस्ता आरोप र सरकारसँग सुकुम्बासी 5 माग, अन्यथा पुरानै बस्तीमा फर्किने कडा चेतावनी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, लाइसेन्स खारेज भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम र त्यसपछि निजी कम्पनी मार्फत हस्तान्तरण गरिएको प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व सञ्चार मन्त्रीहरू तथा नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन नेतृत्वमाथि गम्भीर अनुसन्धान अघि बढाएका छन्। अनुसन्धानको केन्द्रमा अन्तरिम सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, नेपाल दूरसञ्चार प्राधिकरण तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी तथा विगतका विभिन्न सरकारमा सञ्चार मन्त्रालय सम्हालेका अन्य पूर्व मन्त्रीहरू रहेका छन्। सरकारी स्वामित्व आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति ब्याङ्किङ प्रक्रिया मार्फत लिलाम भई अन्ततः एनसेल नियन्त्रणमा पुगेपछि राज्यलाई अरबौं रुपियाँको क्षति पुर्याएको आशंकामा छानबिन तीव्र बनाइएको छ। दर्शकवृन्द, अख्तियार र सिआइबीको दुवैले लाइसेन्स नवीकरणका लागि पटक पटक दिएको सुविधा बक्यौता नतिरे पनि कम्पनीले जोगाउन प्रयास, सम्पत्ति व्यवस्थापनमा भएको ढिला सुस्ती तथा अन्ततः लिलामी प्रक्रियासम्म सम्पूर्ण निर्णयहरूको अध्ययन गरिरहेका छन्। सिआइबी प्रमुख एआइजी मनोज केसीका अनुसार स्मार्ट टेलिकम लाइसेन्स नवीकरण, म्याद थप, सम्पत्ति व्यवस्थापन तथा एनसेलसँग जोडिएका लगानीकर्ताहरूको भूमिकाबारे विस्तृत विश्लेषण भइरहेको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले तयार पारेको प्रतिवेदन समेत अनुसन्धान महत्त्वपूर्ण आधार बनेको छ। यसअघि नै स्मार्ट टेलिकम सम्पत्ति लिलामी प्रकरण ट्रान्सटेक कम्पनीकी सञ्चालिका पलिना श्रेष्ठ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकारी ज्योति प्रकाश पाण्डे, स्मार्ट टेलिकमका सञ्चालक सर्वेश जोशी र नरेन्द्र उलक पक्राउ परिसकेका छन्। सर्वोच्च अदालत आदेशपछि पाण्डे र जोशी रिहा भइसकेका छन् भने अन्य केही व्यक्ति हाजिरी जवानीमा छुटेका छन्। दर्शकवृन्द, 30 अरबभन्दा बढी राज्य कोषीय दायित्व स्मार्ट टेलिकमले लाइसेन्स नवीकरण शुल्क, रोयल्टी, फ्रिक्वेन्सी दस्तुर तथा जरिवानासहित विभिन्न शीर्षकमा राज्यलाई 30 अरब रुपियाँभन्दा बढी रकम बुझाउन बाँकी रहेको छ। यति ठूलो दायित्व बाँकी हुँदाहुँदै ब्याङ्कले ऋण असुलीको नाममा कम्पनीको सम्पत्ति लिलामी गरी अर्को निजी कम्पनीलाई हस्तान्तरण गरेको घटनालाई अनुसन्धान निकायहरूले शङ्कास्पद मानेका छन्। दर्शकवृन्द, अख्तियारले विशेष गरी ब्याङ्कको लिलामी प्रक्रिया, सरकारी स्वामित्वमा आइसकेको सम्पत्तिमाथि गरिएको दाबी तथा त्यसपछि उही व्यावसायिक समूहसँग सम्बन्धित पक्षले सम्पत्ति नियन्त्रण लिएको घटनाले गम्भीरतापूर्वक अध्ययन गरिरहेको जनाएको छ। है दर्शकवृन्द, जगदीश खरेलमाथि किन केन्द्रित भयो अनुसन्धान? स्मार्ट टेलिकम लाइसेन्स अन्ततः खारेज भएपछि कम्पनीको सम्पत्ति मूल्याङ्कन गरेर व्यवस्थापन गर्ने प्रक्रिया सुरु गरिएको थियो। नेपाल दूरसञ्चार प्राधिकरण 2080 सालमै सम्पत्ति मूल्याङ्कनका लागि परामर्शदाता छनौट प्रक्रिया अगाडि बढाएको थियो। तर दर्शकवृन्द, मन्त्रालयबाट आवश्यक निर्णय नहुँदा प्रक्रिया अघि बढ्न सकेन। अनुसन्धान अधिकारीहरूका अनुसार मूल्याङ्कन सम्बन्धी फाइल सञ्चार मन्त्रालय पुगेपछि पनि त्यसलाई निष्कर्ष नपुर्याइन। यही अवधिमा अन्तरिम सरकार गठन भयो र जगदीश खरेल सञ्चार मन्त्री नियुक्ति भए। उनी पदमा आएको केही दिनमै एनआइएमबी ब्याङ्कले स्मार्ट टेलिकम सम्पत्ति लिलामी गरे। अनुसन्धानकर्ताको दावी छ कि सरकारी स्वामित्वमा आउनुपर्ने सम्पत्तिको मूल्याङ्कन तथा व्यवस्थापन प्रक्रिया रोकिँदा ब्याङ्कलाई लिलामी गर्ने सहज वातावरण बनेको थियो। यही कारण पूर्व मन्त्री खरेलमाथि सरकारी सम्पत्ति संरक्षण व्यवस्था गरेको आरोप अनुसन्धान केन्द्रित भएको छ।
यस्तै स्मार्ट टेलिकम लाइसेन्स 2076 सालमै खारेज हुनुपर्ने अवस्था विभिन्न सरकारहरूले पटक पटक म्याद थप गर्दै कम्पनीलाई सुविधा दिएका थिए। अनुसन्धान दायरामा रहेका पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा, युवराज खतिवडा, पार्वता गुरुङ, ज्ञानेन्द्र बहादुर कार्की, रेखा शर्मा, पृथ्वी सुब्बा गुरुङ र जगदीश खरेल रहेका छन्। 2076 पुसमा प्राधिकरणले लाइसेन्स खारेज गर्ने निर्णय गरे पनि तत्कालीन सरकारले त्यसलाई उल्टाएर पुनः समय दिएको थियो। त्यसपछि विभिन्न मन्त्रीपरिषद निर्णय मार्फत स्मार्ट टेलिकमलाई बक्यौता बुझाउँदै समय पटक पटक थप गरिएको थियो। दर्शकवृन्द, अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार यस्ता निर्णयहरूले कम्पनीलाई कानुनी दायित्वबाट जोगाउने वातावरण बनाएको देखिन्छ। साथै लाइसेन्स खारेज भइसकेपछि ल्याएको सम्पत्ति व्यवस्थापन सम्बन्धी नियमावली पनि विवादित प्रावधान समावेश गरिएको आशंका रहेको छ। अब को को जाकेलान् त जेलमा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्णालीमा प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले संसद अवरोध गरेपछि प्रदेशसभा बैठक स्थगित भएको छ। बिहिबार बजेट विषयगत मन्त्रालयमाथि छलफलका लागि बसेको बैठक सुरुमै नेकपाका नेता मङ्गलबहादुर शाहीले बजेटबारे धारणा राखेका थिए। उनले यो बजेटमा कमजोरी नै कमजोरी भएको बताएका छन्। कमजोरी भएको बजेटलाई सत्तापक्षले बहुमतले आधारमा अघि बढाउन खोजेको उनको भनाइ थियो। लगत्तै प्रतिपक्ष सांसद उठेर अवरोध गरे। सभामुख नन्द गुरुङले सभा सञ्चालनलाई सहयोग माग्दा पनि नमानेपछि 15 मिनटका लागि बैठक स्थगित गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीले सरकारको व्यवहारप्रति असन्तुष्ट जनाएका छन्। बिहिबार स्थायी बसोबास सुरक्षित नगरी सेन्टर खाली गर्न खोजिएको भन्दै उनीहरूले सेन्टर बाहिर पीडितहरूको सरकार पत्र टाँसेका हुन्। सुकुम्बासीहरूले आफूले बस्ने वैकल्पिक स्थान नदिए जबरजस्ती हटाउन खोजिए पुरानै बस्तीमा फर्केर बस्न बाध्य हुने कडा चेतावनी दिएका थिए। चुनावको बेला जग्गा धनी पूर्जा उपलब्ध गराउन प्रतिबद्धता जनाएको वर्तमान सरकार प्रमुख बालेन शाहले अहिले आफूले समस्यामा पारेको उनीहरूको आरोप छ। होल्डिङ सेन्टर 2 महिनादेखि बस्दै आएका पीडितहरूले त्यहाँ पर्याप्त खाद्यान्न तथा आधारभूत सेवा सुविधाको समेत अभाव रहेको गुनासो गरेका छन्। यस्तै बालबालिका शिक्षा समेत प्रभावित भएको पनि उनीहरूको गुनासो रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरीले सीमा नाकामा सादा पोसाक सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। दैनिक सैन्यको आवतजात हुने हुनाले सर्वसाधारणले सहजीकरण र सहयोग गर्न त्यस्तो टिम परिचालन गर्न लागेको सशस्त्र प्रहरीका आइजी नारायण दत्त पौडेलले बताएका छन्। बिहिबार प्रधान कार्यालय आयोजित पत्रकार सम्मेलन आइजी पौडेलले भने सीमामा बोर्डर इन्ट्र्याक्सन टिम गठन गरिँदैछ। नेपाल प्रवेश गर्ने मुख्य नाकाहरूमा त्यस्तो टिम बिआइटी परिचालन गर्ने आइजी पौडेलले बताएका छन्। उनले भने बिआइटी मूल नाकाहरूमा परिचालन गर्छौँ, त्यो अभ्यास काउन्टर पार्टसम्म पनि छ। सशस्त्रले बिआइटी टोलीले परिचालन गर्ने सकल दर्जालाई अनुशिक्षण दिइरहेको छ। नाकामा स्क्रिन गर्ने र काउन्टर पार्टसँग समन्वय गरेर सो टोलीले काम गर्ने पौडेलले बताएका छन्। उनले भने त्यो युनिट एउटा समितिको रूपमा रहन्छ। आन्तरिक सुरक्षामा अहिले भइरहेका कामलाई प्रभावकारी बनाउने गरी सशस्त्रले काम गरिरहेको आइजी पौडेलले बताएका छन्। उनले भने बेटर रिजल्ट कसरी भन्नेमा केन्द्रित भएर काम गरिरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले प्रदेशसभा हुँदै अन्ततः सङ्घीयता नै खारेज गर्ने निर्णय गरेको हो भने त्यो ठुलो भुल हुने चेतावनी दिएका छन्। चितवनमा जारी राजसभा प्रथम महाधिवेशन उपसभापति डाक्टर स्वर्णिम बहालले पेश गरेको प्रदेशसभा खारेजसहित सङ्घीयता पुनर्संरचना गर्ने अवधारणासहितको अर्थ राजनीतिक प्रस्ताव पारित गरेपछि राजनीतिक वृत्तमा ठुलो बहस सिर्जना गरेको छ। यसै क्रममा राजसभा प्रशंसक भट्टराईले समेत त्यसको आलोचना गरेका छन्। नयाँ सत्तासीन दल राजसभाले आफ्नो महाधिवेशनबाट प्रदेश खारेज गर्ने र प्रकारान्तरले सङ्घीय भत्काउने निर्णय गरेको हो भने त्यो ठुलो भुल हुनेछ, डाक्टर भट्टराईले चेतावनी दिँदै बिहिबार सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैले नदुखेको कपाल डोरी लगाएर दुखाउनु सट्टा संविधान संशोधनबारे अधिकतम राष्ट्रिय सहमति नबनुन्जेल चुपचाप सुशासन विकासतिरै केन्द्रित हुनु बुद्धिमानी हुनेछ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टीको जारी महाधिवेशन पार्टीको तर्फबाट प्रस्ताव गरिएको सङ्घीयता सम्बन्धी अवधारणाको आलोचना हुन थालेको छ। खास गरी तराई मधेस यसको चर्को आलोचना भइरहेको छ। तराई मधेस केन्द्रित दलदेखि अन्य सरकारवाला व्यक्ति तथा संस्थाहरूले त्यसको आलोचना गरिरहेका छन्। सरकार अर्थमन्त्री समेत रहेका राजसभाका नेता डाक्टर स्वर्णिम बहालले महाधिवेशन प्रस्ताव गरेको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थ राजनीतिक प्रस्तावना भनिएको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सांसद मन्त्री नबन्ने प्रणाली दलविहीन स्थानीय तह एवं 753को सङ्ख्यामा एक तिहाई कटौती प्रदेश सभाको खारेजसहित सङ्घीयताको पुनर्संरचना न्याय परिषद लगायत अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार मान्यता प्राप्त राजनीतिक दलको पारदर्शिता कोष भरण जस्ता शासकीय सुधार एजेन्डा राजसभाले बहसका लागि प्रवेश गराएको छ। उनको प्रस्तावना प्रष्ट रूपमा प्रदेश सभा खारेज र सङ्घीयताको पुनर्संरचना गरिने उल्लेख छ। यी दुईवटा कुराले मधेसवादी दलका नेताहरू सशङ्कित देखिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक गणतन्त्रमाथि पहिलेदेखि हमला भइरहेको अहिले पनि भइरहेको बताएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानले नाटोमाथि आफू विरुद्धको अमेरिका इजरायल युद्धमा प्रत्यक्ष संलग्न भएको आरोप लगाएको छ। नाटो महासचिव मार्क रुटले अमेरिकी सैन्य कारवाहीमा केही सदस्य राष्ट्रले सहयोग गरेको उल्लेख गरेपछि तेहरानले त्यसको कडा विरोध जनाएको छ। इरानको विदेश मन्त्रालय प्रवक्ता इस्माइल बकाईले बिहिबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै नाटो प्रमुख अभिव्यक्तिलाई अन्तर्राष्ट्रिय कानुन विपरीत युद्धमा गठबन्धन सक्रिय संलग्नताको स्वीकारोक्ति भएको बताएका छन्। उनले सार्वभौम राष्ट्र विरुद्ध गरिएको आक्रमण, नाटोको भूमिका, संयुक्त राष्ट्र सङ्घीय एउटा पत्र र अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन भएको आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, भेनेजुएला राजधानी काराकास क्षेत्रलाई केन्द्रबिन्दु बनाएर बुधबार शक्तिशाली दुईवटा भूकम्प आएपछि विभिन्न देशका नेताहरूले मानवीय सहायता, उद्धार टोली तथा स्वास्थ्यकर्मी पठाउने घोषणा गरेका छन्। भेनेजुएला कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले सहयोगको प्रतिबद्धता जनाउने विश्व नेताहरूले धन्यवाद व्यक्त गरेकी छन्। भूकम्पका कारण भवनहरू भत्किनुका साथै विभिन्न क्षेत्रमा ठूलो क्षति पुगेपछि अन्तर्राष्ट्रिय समुदायबाट सहयोगको प्रस्ताव आएको हो। उद्धार तथा राहत कार्य जारी रहेको बेला ल्याटिन अमेरिका देशहरू लगायत अन्य मुलुकहरूले पनि सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। मेक्सिको राष्ट्रपति क्लाउडिया सेनबामले भेनेजुएली जनताप्रति ऐक्यबद्धता व्यक्त उद्धार तथा स्वास्थ्य क्षेत्रमा विशेषज्ञ जनशक्ति पठाउने तयारी गरेको बताएका छन्। यस्तो प्रत्युत्तरमा राष्ट्रपति रोड्रिगेजले मेक्सिको सरकारको सहयोग प्रस्तावप्रति आभार व्यक्त गर्दै आवश्यक समन्वय गरी सहायता स्वीकार गरिने बताएकी छन्।